सिक्किममा बेसी घाम लागे पनि सरकारलाई नै दोष, बेसी पानी परे पनि सरकारलाई नै दोष दिने विपक्षी पार्टीहरूको अति नकारात्मक राजनीतिको एसकेएम पार्टी घोर भर्सना गर्दछ। केवल विरोध र प्रतिशोधको निमित्त मात्र राजनीति गर्नाले राज्य र राज्यवासीलाई लाभ होइन, तर उल्टा नोक्सानी हुने गर्दछ। राजनीति विकास, सृजना र नयाँ नयाँ विचारधारा आदान प्रदानको निमित्त गर्नुपर्छ। आजको सन्दर्भ सिटिजन एक्सन पार्टीले राजनीति गर्न खोजेको बाख्रा मृत्यु प्रकरणको हो। किसानहरूलाई वितरण गरिएका बाख्राहरू मर्नाले हामी पनि दुखी छौं। एसकेएम पार्टी कृषकहरूको परिश्रम र पसिनाले बनिएको पार्टी भएको कारण कृषकहरूको दुःखलाई हामी सबै एसकेएम पार्टीका सदस्यहरूले आफ्नो दुःख मान्छौं। तर क्याब पार्टीले कुरा नबुझेर हो वा बुझेर पनि बुझ पचाएको हो, बाख्रा मृत्यु प्रकरणमा पनि सिधै सरकारलाई दोष दिनु भनेको उनीहरूको महामूर्खता अनि सस्तो राजनीति हो। क्याब पार्टीलाई पनि यो कुरा थाहा छ कि मरेका ती बाख्राहरू सरकारले बाँडेको होइन। प्रजातान्त्रिक व्यवस्थाभित्र जनसम्बन्धित विषयहरूमा स्वतन्त्र रूपले काम गर्ने अरू पनि धेरै निकायहरू अनि सोसल वर्क फन्डिङ एजेन्सीहरू हुने गर्छन्, जसले आफ्नो सिस्टम अनुसार काम गर्दछ। यसमा सरकारको कुनै हस्तक्षेप हुँदैन। यस्ता योजना अन्तर्गत सिक्किमका गैर सरकारी संगठन एनजीओद्वारा यी बाख्राहरू बाँडिएको हो। यसरी एउटा एनजीओले बाँडेका बाख्राहरू मर्दा सरकार कसरी दोषी भयो? एनजीओले बाँडेको बाख्रा मर्दा सरकारलाई दोष दिनु भनेको क्याब पार्टीको सस्तो राजनीति, गिरेको मानसिकताको सजीव प्रकटीकरण मात्र हो। विगत आम चुनावमा सामना गर्न परेका लज्जास्पद हारको ह्याङओभरबाट मुक्त हुन नसकेको क्याब पार्टीले वर्तमान सरकारले गरेका जनहितकारी कामहरू एक आँखाले पनि हेरिसक्दैनन् भन्ने कुरा सबैलाई थाहा भइसकेको छ। सरकारको योजना पाएर जनताले सुख पायो कि क्याब पार्टीको साथीहरू दुःख र हताशले छटपटाउन थालिहाल्छन्। जनताको घर निर्माण गर्दा पनि क्याब पार्टीको विरोध, बिरामीहरूले सिक्किमदेखि दिल्ली र वेल्लोरसम्म सहयोग पाउँदा पनि क्याब पार्टीको विरोध, विद्यार्थीहरू ल्यापटप र स्कलरसिप पाउँदा पनि क्याब पार्टीको विरोध, गरिब आमाहरूले आमा योजनाको लाभ पाउँदा पनि क्याब पार्टीको विरोध, सिक्किमे बेरोजगारीहरूले नोकरी पाउँदा पनि क्याब पार्टीको विरोध, सिक्किमे कलाकार र खेलाडीहरूले मान सम्मान अनि सहयोग पाउँदा पनि क्याब पार्टीको विरोध। यस्ता अनेकौं उदाहरणहरू छन् जसमा सरकारले राम्रो काम गर्दा पनि सिक्किमको विपक्षी पार्टीहरूले केवल विरोध मात्र गरेका छन्। उनीहरूको यस्तो वर्ताव अनि प्रतिक्रियाले स्पष्ट प्रमाणित गर्छ कि वास्तवमा यी विपक्षी पार्टीहरूको कुनै जनतासँग सम्बन्धित कुनै योजना र सोच नै छैन। जनताको आधारभूत आवश्यकता र राज्यको भविष्यको परिकल्पनालाई सम्बोधन गर्न सक्ने बौद्धिकता र विचारधारा नै उनीहरूसँग छैन। उनीहरूले राजनीतिलाई विज्ञान र विकास होइन तर विरोध र प्रतिशोध मात्र हो भनेर बुझेको छ। राजनीतिलाई उनीहरूले जनताको घर दैलोमा पुगेर जनताको दुःख निवारण गर्न होइन तर सोसल मिडियामा आएर घोक्रो फुलाउँदै सरकारलाई गाली गर्नु मात्र सीमित राखेका छन्। यसै कारण उनीहरू 25 वर्ष सत्तामा बस्दा पनि मेहनती ग्वालाहरूलाई उचित दुधको दाम कहिले दिएन। तर वर्तमान सरकारले ग्वालाहरूलाई प्रति लिटर 8 रुपियाँ सहयोग राशि दिएको हेर्नु नसकेर एनजीओले बाँडेको बाख्राको न्यु बनाएर कृषकहरू सामु सरकारलाई बदनाम गर्ने कुचेष्टा गरिरहेका छन्। उनीहरूको यो कुचेष्टा तर कहिले सफल हुने छैन, कारण हाम्रो नेता एवं सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूले जहिले पनि पवित्र मनले जनसेवा गर्दै आइरहनु भएको छ। पवित्र मनले गरेको जनसेवाका कामहरूलाई यस्ता अवसरवादी र प्रतिक्रियावादी व्यक्तिहरूको विरोधले कुनै असर पर्ने छैन। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूको राजनीति भनेको सत्य, धर्म र कर्ममा आधारित भएको कारण विपक्षी पार्टीहरूको झुट, फरेब र षड्यन्त्रहरू कदाचित सफल नहुने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले किटान गर्दछ।